राष्ट्रवादको कुरा गर्नुहुन्छ, वीर गोर्खालीको कुरा गर्नुहुन्छ। अहिलेका गोर्खाली भनेका मात्र एउटा युजिन थ्रो हो। जुन विदेशीले गोर्खाली भनेर सम्मान सल्युट मार्छन् नि, त्यो सिर्फ उनीहरूले आफ्नो स्वार्थको लागि मात्र मार्छन्, तिमी बहादुर भएर होइन। बहादुर पहिलेका गोर्खाली थिए र पुर्खाहरूको नाम कहिलेसम्म बेच्ने तिमीहरू? गोर्खा भन्ने नेपालभित्र पर्छ, नेपाली हुन्, जति पनि गोर्खाली हुन् ते सबै नेपाली हुन्। गोर्खा नेपालमा पर्छ। पृथ्वीनारायण शाहको आर्मी फौजलाई गोर्खाली फौज भनिन्थ्यो। हामीले त चला आफ्नो देश बचाउन सकेका छैनौँ। अहिले दार्जिलिङमा गोर्खाल्यान्ड माग्दा हामी कराइरहेछौँ, गोर्खाल्यान्ड दिनुहुन्न, हाम्रो जान जान्छ, हाम्रो इज्जत जान्छ, हाम्रो सम्मान जान्छ। जब तिमीले कुनै सम्मानै कमाएका छैनौ भने तिमीहरूले के सम्मानको कुरा गर्नुहुन्छ तपाईँ भन्नुहोस् त? दार्जिलिङवासी विदेशमा भएर पनि तिनीहरू आफ्नो माटोको लागि, आफ्नो पुर्खाको रगतको लागि ज्यान दिइरहेका छन्, एक आवाज भएर लडिरहेका छन्। त्यो हो राष्ट्रियता। उनीहरूले नेपाली भाषालाई भारतको संविधानमा हाल्न सफल भए, त्यो हो राष्ट्रियता। अहिले गोर्खाल्यान्ड मागिरहेका छन्, किनभने नेपालमा त गोर्खा नाम भइहाल्यो, बस पुगिहाल्यो। त्यही नाम बेचेर नेपालका संसदले तिमीले पैसा खाइरहेका छन्। शान्ति भूमि, गौतम बुद्धको जन्म देश, प्रत्येक गोर्खा रेजिमेन्टको पछाडि नेपाल सरकारलाई पैसा जान्छ। त्यो के आफ्नो युवालाई बेचेको होइन? ल भन्नुहोस् त। कुरो गर्छन् स्वाभिमानको। सीमा सुवेदीले वास्तवमा हो भने नेपाललाई ऐना देखाएकी हुन्। हालाकि उसको बोल्नेको तरिका गलत थियो, मैले पनि विरोध गरेँ, तर वास्तवमा तपाईँ सोच्नुहोस्, तपाईँ अहिले कहाँ हुनुहुन्छ? के साँच्चै तिमीहरू वीर पुर्खालीका सन्तान हो? वीर पुर्खाका सन्तान हो? छैन। तिमीहरूको रगतमा खराबी छ। कहिलेसम्म पुर्खाको नाम बेचेर तिमीहरू विदेशमा दलाली गर्ने हो? देशको टुक्रा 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 गरेर देश सकिसक्यो। हामी विदेशको भिजा पाउँदैमा खुसी भएर कोही लन्डन, कोही कतार, कोही साउदी, कोही मलेसिया, कोही अमेरिका, कोही लन्डन, अनि उहाँबाट हामी फेसबुकमा लेख्छौँ, स्ट्याटसमा लेख्छौँ, देशको बारेमा कसैले भन्न पाउँदैन, देशमा विकास भएन। तिमी 2 करोड नेपाली जनता विदेशमा जान्छौ र रहेको 1 करोड बुढा र बच्चाहरूले तिम्रो देश बनाउँछ। तिमी 2 करोड नेपाली जनता बनेका नेपालका 601 भेडाहरूका कमाउने माध्यम हो, उनीहरूको जागिर बनाउने माध्यम हो। कहिले अक्कल आउने हो? कहिले कुरो गर्नुहुन्छ स्वाभिमानको? अहिले वास्तवमा भने दार्जिलिङलाई सपोर्ट दिनुपर्छ, किनभने हामी नेपाली गोर्खाली त्यही देशमा बसेर त हामीले आफ्नो देशको इज्जत बचाउन त सकेका छैनौँ, तर कमसे कम पुर्खाहरूको नाम त बचाउन सक्छौँ। त्यो सानो भारतको एक कुनामा गोर्खाल्यान्ड छ भनेर। तपाईँ के राष्ट्रियताको कुरा गर्नुहुन्छ? एक साधारण लेडीले दुई शब्द गाली गर्दा तिम्रो खुन तात्यो? देशलाई टुक्रा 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 गरेर जुन काटेर पल पल रोएर रोलाइराखेका छन्, त्यति बेला तिम्रो मनमा तिम्रो खुन तातेन? अहिले तात्दैन? 1-2 वर्ष, अब 1.5 वर्ष हुन लागेको संविधान हुन बनेको त संविधान लागू गर्न सकेको छैन, तिम्रो रगत तातेन? कुरो गर्नुहुन्छ। तपाईँ के राष्ट्रियताको कुरा गर्नुहुन्छ? विदेशमा बसेर 40-50 हजार, 60,000 युरो डलरको डलरहरू खाएर डलरहरू खाएर तपाईहरू के आफ्नो राष्ट्रियताको कुरा गर्नुहुन्छ? दम छ भने आउनुहोस् काठमाडौँमा, जुन गोर्खा भन्नुहुन्छ नि ती गोर्खाबाट एउटा जनआन्दोलन युद्ध गरौँ र 601लाई गरेपछि मात्र तिमी गोर्खालीको रगत भन्न सकिन्छ, नत्र हामी गोर्खाली हौँ, हाम्रो बारेमा कसैले के भन्यो भने हाम्रो खुन उबल्छ भन्ने कुरा नराख्नुहोस्। पहिला आफ्नो देश सम्हाल्नुहोस्। तिमीहरूलाई के थाहा, तिमीहरू त विदेशमा एसीमा बसेका छौ, बासा बिहान खाइरहेका छौ, सुतिरहेका छौ, गइरहेका छौ। तिम्रो बुवा आमा, बुढा बुवा आमाको बच्चाहरूको शोषण गरिरहेका छन् नेपालका राजनीतिक दलहरू। तिमीले आएर राष्ट्रियता देखाउनुहुन्छ फेसबुकमा। दम छ भने लडौँ देशको लागि, कुनै पार्टीको लागि होइन। देशमा कुनै पार्टीको आवश्यकता छैन। पार्टीले कहिल्यै देश अगाडि हुँदैन। जति पनि पार्टी आउँछन् जनताको रगत चुस्छन्। त्यो पैसा कहाँबाट आउँछ? जनताको खल्तीबाट आउने हो। देश बचाउने हो भने आउनुहोस्, लड्नुहोस् राष्ट्रियताको लागि। जुन अहिले दार्जिलिङमा बच्चादेखि लिएर 80 वर्षका बुढाहरू लडिरहेका छन् आफ्नो स्वाभिमानको लागि, त्यसलाई भन्छ राष्ट्रियता। बुझ्नुभयो? कसैले गाली गर्यो भन्दैमा रातोरात हिट गर्ने यो नेपाली तिमीहरू मूर्ख हौ, मूर्ख। नेपाली भनेका महामूर्ख हौ। अब म पनि हुँ, म पनि त्यही नेपाली हुँ। एउटा सामान्य व्यक्तिलाई रातोरात हाइलाइट गर्नुभयो एक शब्दकोले, एक शब्द गालीले, त वास्तविकता भनेको त्यही हो। बुझ्नुभयो? हाम्रो तिम्रो वास्तविकता ऐना देखाएको उसले। तपाईँ गर्नुहुन्छ राष्ट्रियताको कुरा, गाली गर्यो त के त? तपाईँ आफ्नै देशलाई समृद्धि बनाएर आफ्नै देशमा काम गर्ने लायक बनाउन सक्नुहोस्। 601 नेताले जुन देशलाई पालै पालो लुटिरहेका छन् तिनीहरूलाई खत्तम गर्नुहोस्, त मात्र बन्छ देश। होइन भने खोक्रो राष्ट्रियता नदेखाउनुहोस्। जसले जे भन्छ त्यो सुन्नुहोस्। विश्वमा गुलाम नभएको देश नेपाल, हामी नेपाली, तर अहिले आफ्नै देशमा गुलामको जिन्दगी जिरहेका छौँ। विदेशमा बसेर हामी नेपालमा विकास भएन, यो भएन, ऊ भएन, यो गर्यो, ऊ गर्यो, त्यो भयो भन्छौँ। कसैको हिम्मत छ? आउनुहोस् काठमाडौँमा उत्रौँ। विश्वभरिका नेपाली जसरी अहिले दार्जिलिङमा गोर्खाल्यान्डको लागि लडिरहेका छन्, हो त्यही राष्ट्रियता चाहियो देश बचाउन, स्वार्थ होइन। देशका त्यो 601 कुकुरले देशलाई कहिले माथि गर्न सक्दैन र देश कहिले बचाउँदैन। अहिले मेरो पालो म खान्छु, अर्को भोलि तेरो पालो त खान्छस्, पर्सि उसको पालो ऊ खान्छ, निपर्सि उसको पालो ऊ खान्छ, म तेरो विरोधी तँ मेरो विरोधी, त्यही खेल चलिरहेको छ देशमा। अहिले पनि त्यही पाल्तु कुकुरहरू मूर्खहरूलाई तिमीहरू भोट गर्दैछौ। खुसी खुसी मैले भोट दिएँ। पहिले आफ्नो स्वाभिमान बचाउनुहोस्, त्यसपछि स्वाभिमानको कुरा गर्नुहोस्। बुझ्नुभयो? खालि मुखले मात्र फलफल फलफल गरेर केही हुँदैन, केही गर्न सक्नुपर्छ, देशको लागि गर, होइन भने जथाभावी बोल्नु पनि नबोल्नुहोस्। बुझ्नुभयो? उति बेला पनि नेपाल कमजोर थियो, तर नेपाली कमजोर थिएन। जुन 1700 1800 को लडाईँ ब्रिटिसहरूसँग लडे, उति बेला नै हामीसँग हतियार थिएन लड्नको लागि। खुकुरी भाला को ताकतमा, गुलेलीको ताकतमा हामीले युद्ध लड्यौँ अङ्ग्रेजका तोपसँग।
अङ्ग्रेजको AK-47सँग हाम्रो खुकुरीले लडाइँ गर्यो, हाम्रो भालाले लडाइँ गर्यो। अहिले पनि केही कमी छैन। अहिले हामीसँग त उति बेला साग सिस्नु खाएर पनि हामीले लडाइँ गरेका थियो हाम्रो पुर्खाले। अहिले त्यस्तो अवस्था पनि छैन। लड्नु पर्ने पहिला देशभित्रका आतंककारीहरूसँग छ, विदेशको नाम नलिनुहोस्। पहिले त्यो देशभित्रका दुश्मनहरूलाई मार्नुहोस्, त्यसपछि विदेशको नाम लिनुहोस्। फलासना देशले यो गर्यो, ढिस्ना देशले यो गर्यो, फलासनाले यति जग्गा लियो, ढिस्नाले यति जग्गा लियो। जब तिमी आफ्नो जग्गा बेच्दैन भने अर्कोले कसले आएर जग्गा लिन्छ? विदेशीको तलुवा चाट्ने सरकारलाई चलाइरहेका छौँ, त्यो 600 कुकुरलाई पालिरहेका छौँ अनि भन्छौँ देश विकास भएन। छोडिदिनुहोस् खोक्रो राष्ट्रियता। धन्यवाद। केही गल्ती भए माफी पाऊँ।